प्रस्तुत युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण मित्रजनहरूमा हार्दिक नमन गर्दै आज म अर्को विषयमा यहाँहरूलाई केही कुरा भन्न गइरहेको छु, जुन कुरा अत्यन्त हाम्रो जीवनसँग सम्बन्धित, अत्यन्त महत्त्वपूर्ण र जीवनमा नभई नहुने, नबुझी नहुने, बुझ्नाले अत्यन्त फाइदा हुने, अज्ञानताबाट पार हुने, ज्ञानमय, चेतनमय, विज्ञानमय र चरित्रमय विषय यहाँहरूलाई म सुनाउन गइरहेको छु। ध्यानपूर्वक सुनिदिनुहुनेछ भन्ने मैले विश्वास लिन्छु। जन्म, जीवन र मृत्युको सन्दर्भमा केही कुरा बताउन गइरहेको छु। यो जन्म भनेको के हो? जन्म के हो? अप्रत्यक्ष नदेखिएको कुनै पनि तत्त्व जब प्रत्यक्ष हुन्छ त्यसलाई जन्म भनिन्छ। देखा पर्यो, नभएको चिज देखा पर्यो नि, हामीले देखेको छैनौँ। जुन कुरा अप्रत्यक्ष छ र त्यो प्रत्यक्ष भयो त्यसलाई जन्म भनिन्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि निराकार तत्त्व, निराकार जसको आकार छैन, सूक्ष्म छ, निराकार तत्त्व साकार अथवा कार्य ब्रह्ममा प्रकट हुने जुन प्रक्रिया छ त्यसैलाई जन्म भनेर भनिन्छ। यसैलाई सृष्टि पनि भनिन्छ, हैन? जुन कार्य ब्रह्म अथवा देखिने ब्रह्म, कार्य ब्रह्म भनेको देखिने संसार देखिएको छ नि, यो कार्य ब्रह्म हो। जीव पनि एउटा कार्य ब्रह्मको स्वरूप। त्यो निराकार थियो, यो जीव रूपमा प्रकट भयो। निराकार थियो, जड रूपमा प्रकट भयो। निराकार थियो, प्रकृतिको रूपमा प्रकट भयो, प्रकृति अथवा जडको रूपमा। निराकार तत्त्व प्रकृति अथवा जड रूपमा र चेतन जीव रूपमा प्रकट हुनलाई जन्म भनेर भनिन्छ, हैन? प्रकृतिलाई उत्पत्ति भनिएको छ भने जीवलाई जन्म भनेर भनिएको। जीव पनि आखिर उत्पत्ति नै हो, प्रकृति पनि उत्पत्ति नै हो, हैन? अब यहाँ म जन्मको सन्दर्भमा हाम्रो जीवनको हैन, पहिला जन्म, त्यसपछि जीवन र अनि मृत्यु। अब पहिला जन्मको सन्दर्भमा मैले केही कुरा भन्न गएको छु। हामी अब जीवको कुरा नगरौँ, हैन? अब हामी यो जुन मानव जुनीको कुरा गरौँ, मानव चोलाको अथवा मानव जीवनको कुरा गरौँ। जब मानिसको जन्मको जुन जुन बीजारोपण, जन्मको बीजारोपण सर्वप्रथम पिताबाट हुन्छ, हैन? पिताबाट मनुष्यको जन्म हुन्छ सर्वप्रथम। बीज दिने को त भन्दा पिता। अन्न, अन्नबाट रस, रसबाट रक्त, रक्तबाट मासु, मासुबाट बोसो, बोसोबाट हड्डी, हड्डीबाट मज्जा, मज्जाबाट वीर्य, वीर्यबाट जब वीर्य पिताले दान गर्नुहुन्छ तब माताको गर्भमा यो जीवले हुर्कन्छ। पिता बीज दिने पिता, गर्भमा हुर्काउने माता, त्यसैले मातालाई पृथ्वी भनिन्छ। पृथ्वीमा हामीले कुनै बीजलाई रोप्यौँ भने त्यहाँ कुनै पनि बीज हुर्कन्छ र बाहिर प्रकट हुन्छ। त्यस्तै माताले पनि यो कुनै पनि बीजलाई प्रकट गरिदिनुहुन्छ र दोस्रो जन्म माताबाट हुन्छ। पहिलो जन्म पिताबाट, दोस्रो जन्म माताबाट। अब पिता जस्तो बीज छ त्यस्तै पुत्र हुन्छ। पिता तपस्वी थिए भनेदेखि पुत्र पनि तपस्वी हुनुहुन्छ। पितामा ब्रह्मचर्य, अपरिग्रह, अस्तेकम, हैन, अहिंसा, साहस, श्रद्धा, पवित्रता, सेवा, विनय, आहार विहार शुद्धि भएको, शुद्ध भएको पवित्र आत्मा छ भनेदेखि त्यस्तो आत्माको वीर्य पनि पवित्रै भएर जन्मन्छ। त्यसकारणले असल पिता बन्नको लागि तपस्याको आवश्यकता पर्दछ। तप बिनाको वीर्य गडबड हुन सक्छ। त्यसैले तपस्याको कुरा आयो, हैन? 25 वर्षसम्म हाम्रो वैदिक शास्त्रले भन्छ नि, 25 वर्षसम्म ब्रह्मचर्यमा रहने, ब्रह्मचर्य भनेको तपस्या हो, तब मात्रै गृहस्थमा जानु भनेको छ। त्यो तपस्या र ज्ञान सिक्ने समय हो, ज्ञान हासिल गर्ने र तपस्या गर्ने समय हो, हैन? जस्तो किसिमको ऊ पिता बन्दछ त्यस्तै पुत्रको जन्म हुन्छ, हैन? अब त्यसपछि माताको गर्भमा बच्चा हुर्कन्छ, बढ्छ, ठुलो, त्यहाँ अलिक केही ठुलो हुन्छ र त्यहाँ माताको गर्भबाट जन्म हुन्छ। अब त्यस्तै माता पनि दोस्रो जन्म दिने भए। अब माता कस्तो हुनुपर्छ? माताले जे खायो त्यही बन्दछ बालक, माताको विचार जे आयो त्यही हुन्छ उसको विचार। मातामा जस्तो किसिमको संस्कार र संस्कृति हुन्छ त्यस्तै किसिमको बालक पनि निर्माण हुन्छ, हैन? त्यसैले गर्भवती आमाले सत्शास्त्र सुन्नु पर्दछ, हैन? भोजन पनि त्यस्तै गर्नुपर्दछ, शुद्ध भोजन गर्नुपर्दछ, आहार विहार त्यस्तै गर्नुपर्दछ, सङ्गत पनि त्यस्तै गर्नुपर्दछ, हैन?
विचार पनि त्यस्तै गर्नुपर्दछ। शुद्ध विचार, शुद्ध आहार, शुद्ध निद्रा, शुद्ध सुसङ्गति, हैन, इत्यादि कुराहरू मातामा हुन जरुरी छ। नभए भने त्यो पुत्रको पनि त्यस्तै हुन्छ, पुत्रको विचार त्यस्तै हुन्छ, पुत्रको भावना पनि त्यस्तै हुन्छ, माता जस्तो त्यस्तै पुत्रमा पनि गुणहरू आउँछ। त्यसैले माता पनि बच्चा गर्भमा हुँदाखेरि तपस्या गर्नुपर्छ भनेर भनिएको छ। गर्भ ज्ञान भन्छ नि, गर्भ ज्ञान भनेको पनि माताकै गर्भमा ज्ञान दिलाउन सकिन्छ, किनभने माताले जे सुन्यो त्यो बच्चामा त्यही प्रभाव पर्छ, माताले जे विचार गर्यो बच्चामा त्यही प्रभाव पर्छ, माताले जे गर्यो त्यही हुन्छ। त्यसकारण मातालाई ज्ञानको कुराहरू सुनायो भने गर्भमा हुँदाखेरि उसले पनि बच्चाले पनि सुन्छ भन्ने विश्वास छ हाम्रो धर्मशास्त्र, हैन। जब के भने 283 दिनपछि माताले कुनै पनि बच्चालाई जन्म दिन्छन्, जन्म दिएपछि हुर्काउँछिन्, हैन। बच्चाको चरित्र बनाउने काम आमाको हातमा हुन्छ। बच्चाले आमाको दुध खान्छ, कस्तो दुध खान्छ त्यस्तै भन्छ। उसले दुध मात्रै खाँदैन, उसले विचार पनि लिएको खान्छ। त्यो जस्तो विचार छ, जस्तो भावना छ, जस्तो प्रेम छ, जस्तो स्वभाव छ, त्यही अनुसार बच्चा हुन्छ। काम क्रोध लोभ मोह ज्यादा छ, हैन, आमामा भनेदेखि त्यस्तै किसिमको बच्चामा पनि त्यो प्रभाव पर्दछ, हैन। शान्ति, आनन्द र स्वतन्त्रता प्रिय आमा हुनुहुन्छ भने उसको पनि त्यस्तै प्रभाव पर्दछ। त्यसैले पहिलो जन्म पिताबाट, दोस्रो जन्म माताबाट, तेस्रो जन्म। अब जब माताबाट जन्म भइसकेपछि तेस्रो पनि जन्म हुन्छ, त्यो चाहिँ गुरुबाट जन्म हुन्छ। त्यसकारण गुरु कहाँ पठाउनु पर्छ? 12 वर्ष भएपछि व्रतबन्ध गरेर गुरु कहाँ शिक्षा लिन पठाउनु पर्छ भनेर हाम्रो धर्मशास्त्रले भन्छ। तर अहिले त विद्यालय जाने, हैन, कलेज जाने, स्कुल जाने कुरा छ, तर पहिला पहिला चाहिँ गुरु कहाँ पठाउने चलन। अहिले पनि त्यो गुरु कहाँ हो, विद्यालय जाने भनेकै गुरु कहाँ पठाउने हो। अब गुरुले नै सत ज्ञान दिएर, सत शिक्षा दिएर, सत शास्त्र पढाएर उसलाई पारङ्गत बनाएर तेस्रो जन्म दिनु। त्यो तेस्रो जन्म के हुन्छ भन्दाखेरि द्विज भन्छन् नि, ब्राह्मणहरूलाई द्विज भन्छन्। भन्नुको अर्थ के भने वेद शास्त्रलाई पारङ्गत बनाएर सम्पूर्ण शास्त्र ज्ञान परिपूर्ण भइसकेपछि त्यो तेस्रो जन्म हुन्छ। पहिलाको जुन अवस्था हुँदैन ऊ अर्कै हुन्छ, व्यक्ति नै अर्कै हुन्छ, आमूल परिवर्तन हुन्छ शिक्षाले। तब उसको जन्मै भयो, जुन अवस्था थियो त्यसको आकाश जमिन फरक पर्यो, अब जन्म भयो, त्यसरी द्विज भनिन्छ शिक्षा लिएपछि, होइन। शिक्षा दीक्षाको प्राप्त गरिसकेपछि ऊ द्विज हुन्छ। यसरी बालकको पहिलो, दोस्रो, तेस्रो जन्म भएपछि ऊ वास्तवमा पुरुष हुन्छ। अनि अथवा पनि अझ उत्तम पुरुष बन्नको लागि धेरै गुणहरू चाहिन्छ, धेरै तपस्या चाहिन्छ, धेरै साधनाहरू चाहिन्छ, तर पुरुष बन्दछ। त्यसपछि चेतन पुरुष बन्छ। अनि 25 वर्षसम्म यसरी ज्ञान हासिल गर्नुपर्छ भनेर, र 25 वर्षसम्मलाई ब्रह्मचर्य आश्रम भनेर भनेको छ। त्यसपछि गृहस्थ आश्रममा गुरुको आज्ञा लिएर प्रवेश गर्नु भनेको छ। अब जब जीवमा चेतन प्लस अहंकार, चेतन जन्म भयो, चेतनले जन्म लियो, माताको पिताको जुन विचार छ, जुन अहंकार छ, अहंकार भनौँ न, ज्ञान अज्ञान जे जे छ, त्यो जब प्लस हुन्छ नि, तब त्यो जीव बन्दछ, जीवात्मा हुन्छ। अनि संसारमा उसले गुरुबाट परिष्कृत भयो भने त्यो द्विज हुन्छ, परिष्कृत भएन भने त्यो जस्तो माता पिताले जन्म दिएको त्यस्तै यो संसारमा विचरण गर्दछ। र यदि सतगुरुबाट दीक्षित भएर द्विज हुन सक्यो भने उसले यो संसारको जन्म मरण चक्रबाट पार हुन्छ। द्विज हुन सकेन भने संसारको जन्मन्छ, संसारको भोग गर्दछ, संसारको इच्छा आकांक्षा पुरा गर्छ, मृत्यु हुन्छ, फेरि जन्मन्छ, फेरि मृत्यु हुन्छ, फेरि जन्मन्छ, पुनरपि जननम पुनरपि मरणम इत्यादि भइरहन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननम, यसरी 84 को फेरो लाउनु पर्छ भनेर भनिएको छ। यसलाई जन्म भनेर भनियो। अब जीवन के हो त? 84 को फेरो लाउनुलाई जीवन भन्दैन। जीवन त हो, तर त्यो के भने अज्ञानताले परिपूर्ण जीवन हुन्छ। जब ज्ञानले परिपूर्ण भएर सत्शास्त्र पढेर तेस्रो आँखा खुलाएर अथवा द्विज बनेर शास्त्र ज्ञानबाट परिपूर्ण भएर आत्मदर्शनलाई प्राप्त गरेर आत्मसाक्षात्कार गरेर सुखी र सन्तोषी जीवन बिताउँदै जन्मदाखेरि हाँसेर जन्मे, रुँदै जन्मिएको थियो, मर्दाखेरि हाँसेर मर्ने हुन सक्ने अवस्थामा पुग्नुलाई चाहिँ जीवन भनेर भनिन्छ। खानु, लाउनु, मोजमस्ती गर्नु, संसारमा घुम्नुलाई जीवन, यो जीवन त हो, त अपूर्ण जीवन भन्छ त्यसलाई, त्यसलाई पूर्ण जीवन भन्दैन। संसारको भोग विलासमा हिँड्नुलाई अपूर्ण जीवन भन्छ। जीवन त हो, तर अपूर्ण जीवन, त्यसमा पूर्णता छैन, त्यसमा सुख छैन, त्यसमा शान्ति छैन, क्षणिक छ त्यो, क्षणिक शान्ति छ, क्षणिक सुख छ, क्षणिक लाभ छ, तर त्यो स्थायी शान्ति, स्थायी लाभ, स्थायी सुख केमा छ त भन्दा जब आत्माको साक्षात्कार हुन्छ तब मात्र जीवनको सुरुवात। त्यस्ता व्यक्तिहरू जन्मदाखेरि रुँदै जन्मे, मर्दाखेरि हाँसेर मर्छ। संसारलाई मृत्युको घर भनेर भनिएको छ, तर होइन। यहाँ हामीले साधनाबाट यो संसारलाई अमृतमय बनाउन सक्छौँ। यसलाई मृत भन्न मिल्दैन, मृत्युलोक भन्दैन। शरीरको मृत्युलाई मृत्यु भनिँदैन। मृत्यु केलाई भनिन्छ? दुःख, पीडा, अभाव, त म, तेरो, मेरो, काम, क्रोध, लोभ, मोह, मत्सर्य, मात्सर्य, राग, द्वेष, अविद्या, तृष्णा, डर, भय, त्रास, रोग आदि आदिको जुन घेराबन्दीमा बस्नुलाई मृत्यु भनिन्छ। यी सबै कुराले जो पीडित छ ऊ मृत्यु लोकमा छ, पीडित नै मृत्यु लोकमा हुन्छ। त्यस कारणले जीवनलाई प्राप्त यस्तो किसिमको जीवन जसद्वारा जीवन अमृतमय होस्, त्यस्तो जीवन प्राप्त गर्नलाई के हुनुपर्दछ? स्वामी सच्चिदानन्द विश्वदेवले भन्नुहुन्थ्यो, यस्तो जीवनको लागि मस्तिष्कमा समझदारी, काँधमा जिम्मेदारी, हृदयमा इमान्दारी हुनुपर्छ भन्नुहुन्थ्यो। यदि जीवन जिउने हो भने, सच्चा जीवन जिउने हो भने, होइन, ज्ञान शक्ति, इच्छा शक्ति र कर्म शक्ति, ज्ञान, भक्ति र कर्मको समन्वय हुनुपर्दछ। ज्ञानी हुनु पर्यो, कर्मी हुनु पर्यो, अथवा कर्ममा के अरे निष्ठा हुनु पर्यो, निष्काम हुनु पर्यो, होइन, र भक्ति। यो तिनटाको समन्वय भएपछि मात्रै मानिसले वास्तविक उसको जीवन हुन्छ। नभए भने ऊ दुखी हुन्छ, ऊ पीडित हुन्छ, ऊ अशान्त हुन्छ, उसको मृत्यु राम्रो हुँदैन, उसको जीवन मृत्युमय हुन्छ, अमृतमय हुँदैन। त्यस कारणले स्वामी विश्वदेवले के भन्नुभयो भने मस्तिष्कमा समाधान, काँधमा जिम्मेदारी र हृदयमा इमान्दारी भन्नुभएको छ। यति तिनवटा कुरा हुनुपर्छ। यो भनेकै ज्ञान शक्ति, कर्म शक्ति र भक्तिको शक्ति। ज्ञान, भक्ति र कर्म नै यो मस्तिष्कमा समझदारी, काँधमा जिम्मेदारी, हृदयमा इमान्दारी। अब जीवन यही हो, वास्तविक जीवन त्यही हो। उसले नै जीवन जिउन जान्दछ, नभए भने जीवन जान्दैन। संसारी भोग विलासमा बस्ने जीवन जिउन जान्दैन, ऊ दुःखै दुःखमा बाँच्छ, दुःखै दुःखमा मर्छ। त्यसैले म आज यहाँहरू समक्ष अर्को मृत्युको विषयमा भन्न गइरहेको छु। मृत्यु जीवनको तेस्रो कला हो। पहिलो कला जन्म, दोस्रो कला जीवन र तेस्रो कला मृत्यु हो। अब मृत्यु के हो त? मृत्यु के हो भन्दाखेरि शरीरको मृत्यु हो, जीवनको मृत्यु हुँदैन, आत्माको मृत्यु हुँदैन। यो शरीर मरेर जान्छ, आत्मा मर्दैन। र हामीले यदि साधना गरेका छौँ, आत्माको साक्षात्कार गरेको छौँ, योग गरेका छौँ, सद्गुरुको सङ्गतमा छौँ, गुरुको आशीर्वाद पाएका छौँ, भगवानको आशीर्वाद मिलेको छ र समाजको पनि कृपा मिलेको छ भने यो संसार के हुन्छ भन्दाखेरि अमृत लोक हुन्छ। नभयो भने दुःख, पीडा, काम, क्रोध, लोभ, मोह, माद, मत्सर्य, त, म, तेरो, मेरो, युद्ध, झगडा इत्यादि यो सँगसँगै छ भनेदेखि त्यो उसको लागि मृत्यु हुन्छ। यो संसारमा नमर्दाखेरि नै मृत्यु भइसकेको हुन्छ, त्यसलाई मृत्यु भनिन्छ। पुरुषार्थद्वारा परमार्थ तत्त्वलाई जान्नु नै के हो त भन्दा अमृत लोकलाई। मृत्युलोकमा जन्मिएर पुरुषार्थद्वारा अमृत प्राप्त गर्नु मानव जीवनको लक्ष्य हो। त्यो अमृत प्राप्त गर्न सक्यो भने अथवा ज्ञानलाई प्राप्त गर्न सक्यो, सद्विद्यालाई प्राप्त गर्न सक्यो, सत्यलाई जान्न सक्यो, देख्न सक्यो भने ऊ के हुन्छ भने अमर हुन सक्छ। शरीर त मरेर जान्छ तर ऊ अजर अमर हुन्छ। किन? ऊ भित्रको जुन अमर तत्त्व छ उसले राम्ररी त्यसलाई बुझ्दछ र ऊ म मरेँ भने उसले फिलिङै गर्दैन। यदि कोही व्यक्तिको रोग, चिन्ता, होइन, शोक, अविद्या, कुसङ्गतमा फस्दछ भने त्यसको चारित्रिक र नैतिक पतन हुन्छ। त्यही नै मृत्यु हो। वास्तविक मृत्यु त्यो हो, सत्य त्यो हो। शरीरलाई छोड्नुलाई मृत्यु भनिँदैन। सत्य त्यो हो जसले आत्मालाई जाने। आफूलाई भुल्नु र अज्ञानताको निन्द्रामा सुत्नु अथवा हराउनु के हो त भन्दा मृत्यु हो। ज्ञान प्राप्त गरेर आफूलाई जगाउनु, वास्तविकतालाई पत्ता लगाउनु, दर्शनमा पुग्नु अथवा दर्शन गर्नु के हो त भन्दा अमृतलाई प्राप्त। तिनीहरू मरे पनि मृत्यु भएको ठहरिँदैन। जसले ईश्वर प्राप्तिलाई ध्यान दिन्छ, जन्म जीवन हुन्छ, मृत्यु हुँदैन। त्यसैले भनेको छ शास्त्रहरूले, गुरुहरूले भन्नुहुन्छ, साधनाहीन योग साधनाहीन मानिस के हो त भन्दाखेरि जिउँदो लास जस्तै हो। यो जीवन जिउँदो लास बोकेर हिँडेर यो जीवन जीवन हुँदैन, यो जीवन मृत्युमय हुन्छ। त्यस कारणले सत्कर्म गरेर, शुभ कर्म गरेर होइन, श्रेय मार्गमा लाग्नुपर्छ। प्रिय मार्गमा भन्दा श्रेय, प्रिय मार्ग भनेको संसारको मार्ग, श्रेय भनेको अध्यात्मको मार्ग। श्रेय मार्गमा लागेर मृत्युलाई जितेर अमृतमा जानुलाई नै के भन्दछ भन्दा जीवन भन्दछ। जसलाई मृत्युमा अमृतम गमाय, मृत्युमा अमृतम गमाय भनेर भनिन्छ। अब यहाँ मृत्युको कुरा म अलिकति भन्न गइरहेको छु। मृत्यु के हो त? वास्तवमा साधनामा जानु भनेकै मृत्यु हो। जो मनुष्य साधनामा लाग्दछ, जीवन सधैँ ऊ मृत्यु हुन्छ, उसको मृत्यु हुन्छ। किनकि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यदेखि सम्पूर्ण जति पनि क्लेशहरू छन्, त्यो क्लेशहरूको नाश हुनु नै मृत्यु हो। सम्पूर्ण क्लेशहरू नाश भएपछि बाँकी के हुन्छ भने आत्मा रहन्छ। आत्मा बाँकी रहनु भनेको शारीरिक रूपमा ऊ मरे जस्तै हो, आत्मा मात्रै बाँकी रहन्छ, शरीर उसको मोह हुँदैन शरीरप्रतिको। जतिन्जेल यो शरीर प्रकृतिमा टिक्छ, प्रकृतिले टिकाउँछ, त्यतिन्जेल ऊ रहन्छ र त्यसपछि उसले यो कपडा त्यागे जस्तै गरेर त्यागेर ऊ जान्छ, संसार छोडेर जान्छ। जसरी यो कपडा हामी संसारमा फेर्छौँ त्यसै गरी उसले शरीर फेर्दछ। यदि साधक बन्यो भनेदेखि, वास्तविक साधक बन्यो, आत्मा साधक बन्यो, नभए संसारमै भुलिँदाखेरि त्यो कुरो सम्भव हुँदैन। र भनिन्छ नि, मर्दाखेरि हाँसेर मर्ने भन्छन् नि, कसरी हाँसेर मर्ने? जब उसले आत्मामा पुग्छ, उसले यो उसको सूक्ष्म शरीर यो शरीरबाट छुट्टिन्छ, यो जीवन हुँदै उसको मृत्यु हुन्छ। ऊ संसार घुमेर पनि आउन सक्छ र फेरि फर्केर यही शरीरभित्र छिर्न पनि सक्छ। ऊ निन्द्रामा जसरी हिँड्छ, सपनामा जसरी जान्छ, त्यसै गरी जान सक्छ ध्यानबाट, ध्यान समाधिबाट। अनि उसलाई यो शरीर छोड्नलाई कुनै गाह्रो हुँदैन, सहज रूपले शरीर छोड्छ, उसले हाँसी हाँसी छोड्छ। यो शरीरमै दुःख छ संसारमा, शरीरमा छँदा दुःख हुन्छ, संसारमा दुःख हुन्छ। यो शरीर छोडेपछि आनन्दको लोकमा पुग्न सकिन्छ भन्ने उसलाई थाहा हुन्छ, त्यसैले ऊ दुःखी हुँदैन। मृत्यु हुँदा दुःखी हुँदैन, हाँसेर जान्छ, किनभने मेरो समय भयो म जान्छु भन्छ, जान्छ। अर्को कुरा के भने मृत्यु भनेको के त भन्दाखेरि जसरी हामी बेलुका सुत्छौँ, निन्द्रा लाग्छ हामीलाई, हो निन्द्रा लाग्दा कति मिठो निन्द्रा लाग्छ, कति आनन्ददायक मिठो, अति मिठो। ए मलाई डिस्टर्ब नगर भन्छ नि मान्छे सुतेको बेला, सुत्न लागेको बेला, मलाई एकदम डिस्टर्ब नगर, मलाई अत्यन्त मिठो निन्द्रा लाग्यो, आनन्द निन्द्रा लाग्यो, म आनन्दसँग सुत्छु भन्छ नि। हो त्यो पनि एउटा मृत्यु नै हो। रातमा सुत्नु, आनन्दसँग सुत्यो, मृत्यु, रातभरि मृत्यु भयो, बिहान ऊ बिउँथ्यो। अब जुन शरीरलाई त्याग्नु चाहिँ यो चिरकालको निन्द्रा हो, र ऐपछि जुन रातमा सुत्नु चाहिँ यो क्षणिक निन्द्रा हो, क्षणिक मृत्यु हो। यो क्षणिक मृत्युमा हामी बिउतिन्छौँ र तर त्यो चिर निन्द्रामा हामी बिउतिँदैनौँ, यो शरीर समाप्त हुन्छ। र त्यो पनि त्यस्तै हो, त्यति नै मिठो हुनुपर्दछ मृत्यु हुँदाखेरि पनि। मलाई अत्यन्त मिठो निन्द्रा लाग्यो, अब म चिर निन्द्रामा जान्छु, म आनन्दमा जान्छु भनेर जान सक्नु नै जीवनको उद्देश्य हो। मृत्यु भनेको त्यही हो। भनिन्छ नि स्वेच्छाले मर्ने भन्छन् नि, स्वेच्छाले मर्ने, इच्छा मरण भनेर जुन भीष्म पितामहलाई इच्छा मरणको वर, उहाँले त्यो वरदान पाउनुभयो पिताजीबाट, इच्छा मरण। इच्छा मरण के हो भन्दा यही हो, म अब सुतेँ, मलाई अत्यन्त निन्द्रा लाग्यो, म चिर निन्द्रामा जाँदैछु, म अत्यन्त आनन्दमा जाँदैछु, मलाई डिस्टर्ब नगर, मलाई असाध्यै मिठो निन्द्रा लागिरहेको छ, मलाई आनन्द आइरहेको छ, मलाई प्रेम भइरहेको छ, भित्रबाट सुख भइरहेको छ, यस कारण मलाई डिस्टर्ब नगर। जब संसारबाट मान्छे थकित हुन्छ नि, दिउँसभरि काम गरेर मान्छे थाक्छ नि, बेलुका अत्यन्त मिठो निन्द्रा लाग्छ र उसलाई कसैले कसरी सुत्ने भन्ने हुँदैन, मजाले सुत्छ। त्यस्तै यो संसारबाट थाकेको व्यक्ति, संसारबाट वैराग्य भएको व्यक्ति, संसारबाट वाक्क दिक्क भएको व्यक्ति, संसारबाट सर्व कुराबाट वाक्क हुनुपर्दछ। अब उसलाई थकाइ लाग्दछ, तब मात्र ऊ चिर निन्द्रामा, अत्यन्त मिठो निन्द्रामा जान सक्छ। संसारबाट नथाकेसम्म, संसारको मोहमाया भएसम्म, संसारको के अरे आकर्षण भएसम्म, संसारको आसक्ति र तृष्णा रहेसम्म मान्छेको मृत्यु राम्रो हुँदैन, किनकि उसलाई थकाइ नै लागेको छैन, अनि कसरी सुत्छ? अनि छटपटिन्छ, मृत्युको समयमा छटपटिन्छ, पीडा हुन्छ, अनेक सङ्कट हुन्छ, मृत्यु नै हुँदैन। दुःख भइरहेको छ, मृत्यु हुँदैन। दुःख भइरहेको छ, शरीरले केही गर्न सकेका छैन, शरीर जर्जर भइसक्यो, तर मृत्यु हुँदैन, किनकि आसक्तिको, इच्छाको कारण, संसारको आसक्तिको कारण, संसारको माया मोहको कारण उसले के देखिरहेछ? यो संसारमा सर्वस्व देखिरहेको छ, त्यसैले उसको मृत्यु हुँदैन, हतपति मृत्यु हुँदैन। संसार केही पनि होइन, यो दुःखको घर हो, यो पीडा हो। यहाँ मैले दुःखदेखि केही भोग्नु परेको छैन, मलाई यहाँ अत्यन्त दुःख गर्दा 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 थकै लागिसक्यो, अब मलाई सुत्न देऊ, म अत्यन्त मिठो निन्द्रामा जाँदैछु, अत्यन्त आनन्दमा जाँदैछु, प्रेममा जाँदैछु, होइन, सुखको लोकमा जाँदैछु, अब फेरि म जन्मिहाल्छु अर्को कुनै शरीर धारण गरेर। उसलाई थाहा छ त्यो कुरो, त्यस कारण ऊ आनन्दसित सुत्छ। मृत्यु भनेको त्यही हो। यदि त्यो मृत्यु हामीले पायौँ भनेदेखि त्यो व्यक्ति धन्य हो। त्यस्तो मृत्यु भएन, जो आसक्ति तृष्णा उसले त्याग्न सकेन, इच्छाहरू त्याग्न सकेन भने उसको मृत्यु दुःखदायी हुन्छ, उसको मृत्यु हुन्छ। जसले आसक्तिलाई समाप्त गर्यो, काम क्रोध लोभ मोह राग द्वेष अविद्या सारालाई समाप्त गर्यो, आसक्ति समाप्त गर्यो, तृष्णालाई समाप्त गर्यो, मोहलाई नाश गर्यो, बाँकी के पनि छैन, केवल आत्मा छ भने उसको मृत्यु हुँदैन, ऊ समाधिमा जान्छ, ऊ आनन्दमा जान्छ, ऊ प्रेममा जान्छ। धन्यवाद। यति भन्दा यहाँहरूबाट बिदा चाहन्छु। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।